शहीदहरूलाई नमन गर्दै म चाहिँ धेरै 10 मिनटको समय छ, म 10 मिनट पनि लिँदिनँ होला, सम्भवतः 6, 7, 8 मिनटमै चाहिँ कुरा चाहिँ सकाउँछु। संविधान जारी हुँदाखेरि चाहिँ म देशमा थिइनँ, म देशभन्दा बाहिर थिएँ र म देशभन्दा बाहिर हुँदाखेरि त्यही ठाउँहरूमा चाहिँ जहाँ जहाँ हुनसक्छ संविधानको चाहिँ विरोध गर्ने काम चाहिँ गर्थेँ। त्यति बेला चाहिँ 3-4वटा चाहिँ प्रश्न चाहिँ मलाई त्यति बेला पनि मान्छेहरूले प्रायः सोध्थ्यो अनि त्यो प्रश्नहरू नै को उत्तर चाहिँ दिने गरी चाहिँ यहाँ चाहिँ 8 मिनटमा, 8-9 मिनटमा चाहिँ सकाउने चाहिँ कोसिस चाहिँ गरौँला। पहिलो प्रश्न चाहिँ मलाई प्राय पहाडी समुदायका साथीहरू र खास गरिकन नेपालको 8औं प्रदेश अस्ट्रेलिया र नेपालको 9औं प्रदेश अमेरिकामा बस्ने पहाडी साथीहरूले मेसेज गरी गरी what is your problem with this constitution, यो संविधानसँग तिमीहरूको समस्या चाहिँ के हो होइन, दफावार भन भनेर भने क्या। मैले चाहिँ उसलाई पटक पटक जवाब दिने कुरा भनेको दफावार दिनको लागि चाहिँ कानुन लयरहरू समात्न, लयरहरूलाई चाहिँ समात, लयरहरूले चाहिँ तँलाई भन्ला यो दफावार चाहिँ के के समस्याहरू छ, त्यो मेरो सरोकारको विषय हो भने कानुन टेक्निकलिटिज मेरो विषय भएन। मेरो विषय कहाँ भयो भने यो संविधानले चाहिँ लोकतान्त्रिक पद्धति अपनायो कि अपनाएन होइन। अब अङ्ग्रेजीमा एउटा जोक छ कि तपाईँलाई if you don't want to be a democratic but still you have to act democratic in democracy. लोकतन्त्रमा चाहिँ तपाईँ लोकतान्त्रिक नहुन मन नलाग्यो भने पनि लोकतान्त्रिक प्रक्रिया अपनाइसकेपछि कमसेकम लोकतन्त्रको नाटक चाहिँ गरिराख्नुपर्छ यो देशमा भनेर चाहिँ प्रायः चाहिँ भनिने चाहिँ कुरा चाहिँ यो संविधानले चाहिँ लोकतन्त्रको आधारभूत नाटक पनि गर्न सकेन। त्यही भएर चाहिँ यो संविधानलाई चाहिँ हामीले विरोध गरेको र भावनात्मक रूपले चाहिँ यो संविधान चाहिँ जुन दिन चाहिँ अब एउटातिर दीपावली बन्दैछ, अर्कोतिर चाहिँ कालो दिवस बन्दैछ र यो बेलामा चाहिँ तपाईँले चाहिँ लोकतन्त्रको प्रक्रियाहरू, यो तपाईँको फिडब्याक लिने प्रक्रियाहरू, ड्राफ्टमा चाहिँ यो जापानिज एसेम्ब्ली लाइन प्रोडक्सन जस्तो चाहिँ धाराहरू चाहिँ एकैचोटि धारा प्रवाह जस्तो चाहिँ पास हुँदैछ, सबै कुनै धारावारमा चाहिँ दफावार छलफल छैन। अनि लोकतान्त्रिक प्रक्रियाहरू चाहिँ पुरा नगरेकोले चाहिँ र राज्यको चाहिँ दमन चाहिँ जुन तरिकाले चाहिँ मधेसमा भएको रहेछ त्यो एउटा प्रष्ट कारण हो यो संविधानलाई चाहिँ कालो, यो संविधान जारी भएको दिनलाई चाहिँ कालो दिन भन्नको लागि चाहिँ। र तिमीलाई दफावार छलफलहरू चाहिन्छ भने कानुनमा के के समस्या छ भने जाऊ कानुन विज्ञहरूलाई समात, त्योसँग हाम्रो चाहिँ सरोकार छैन भनेर चाहिँ म जवाब दिन्थेँ। यद्यपि यति भन्दाखेरि के पुरै संविधानमा समस्या छ त? त्यो पनि छैन। जस्तै यो संविधानको चाहिँ चारवटा चाहिँ मुख्य कुराहरू चाहिँ छ, सिद्धान्तहरू चाहिँ। एउटा गणतन्त्र, गणतन्त्रभन्दा अगाडि जाने ठाउँ छैन। अब गणतन्त्रभन्दा अगाडि कहाँ जाने, कुन पद्धतिमा जाने, त गणतन्त्र हामीले पाएकै रहेछौँ। धर्मनिरपेक्षता, धर्मनिरपेक्षताभन्दा अगाडि जाने ठाउँ छैन, योभन्दा प्रगतिशील हुने ठाउँ छैन, धर्मनिरपेक्षता पाएकै छौँ। र मोटामोटी यी दुईटा कुरामा चाहिँ प्रायः चाहिँ सहमति चाहिँ भएकै हो होइन। त्यसमा मधेसीको पनि सहमति भएको हो, पहाडीको पनि सहमति, सबैको सहमति भएको हो। समस्या चाहिँ कहाँ आएको हो भने अर्को दुईटा सिद्धान्तमा, जुन चाहिँ समावेशिताको हो र समानुपातिक समावेशिताको हो। योमा चाहिँ दिन प्रतिदिन चाहिँ हामी चाहिँ अहिले पनि संविधान जुन लागू भइरहेको रहेछ त्यसमा ह्रास आएको चाहिँ देखिरहेको रहेछ र त्यस कारणले पनि यो संविधानलाई चाहिँ कालो दिन चाहिँ भन्नुपर्छ भन्ने चाहिँ भनेर चाहिँ भने र यो र त भावनात्मक रूपले चाहिँ मधेसीले चाहिँ यसलाई चाहिँ विरोध गरिरहेको छ र त्यो विरोध चाहिँ निरन्तर जारी रहन्छ। यो आज 8 वर्ष भयो, सम्भवतः यो आउने 10 वर्षसम्म पनि भावनात्मक रूपले चाहिँ मधेसीले यसको विरोध गरिरहन्छ। त्यो चाहिँ एउटा प्रश्नको उत्तर। अर्को प्रश्न चाहिँ साथीहरूले चाहिँ तेर्साउने प्रश्न बडा गहकिलो क्या, कि तिमीहरूले कालो दिन मनाउने, तिम्रो नेता तिम्रो प्रतिनिधित्वहरू चाहिँ सबै संविधान मानिसकेको, लेप्चो लगाइसकेको, सबै कुरा मानिसकेको, 90%, 90 होइन 90 भन्दा पनि बढी प्रतिशतले त यो संविधान कागजी प्रक्रियाले जारी भएको, तर पनि तिमीहरूको चाहिँ विरोध रहेछ भनेर चाहिँ। अनि मैले पटक पटक साथीहरूलाई चाहिँ सम्झाउने कि मधेसी नेताले मधेसी जनताको प्रतिनिधित्व गर्दैन। तीनवटै आन्दोलन हेर्ने हो भने चाहिँ मधेसी नेता र मधेसी जनतालाई चाहिँ दुईटा चाहिँ के भन्छ त्यसलाई, यो के भन्छ इङ्ग्लिसमा अब डिसजोइन्ट सेटहरू हो किन यो। त्यसैले चाहिँ मधेसी नेताले चाहिँ मधेसीको सबै मुद्दा प्रतिनिधित्व गर्छ भन्ने होइन। मधेसीको मुद्दा केही मात्रामा चाहिँ प्रतिनिधित्व मधेसी नेताले गर्न सक्लान्, तर त्यो भन्दैमा चाहिँ मधेसीहरूका भावनात्मक विरोध यो संविधानको छ, त्यसको लागि चाहिँ मधेसी नेताको प्रतिनिधित्व, मधेसी नेताले मानुन् नमानुन् त्यसले चाहिँ मधेसीको चाहिँ भावनात्मक प्रतिनिधित्व गर्दैन भनेर चाहिँ मैले चाहिँ त्यसरी चाहिँ सम्झाउने चाहिँ गरेको थिएँ। अब म तेस्रो प्रश्नमा चाहिँ आउँछु। साथीले चाहिँ सोध्ने, अब अलिकति डिस्कसन बढी भयो भने साथीले सोध्ने के यस्तै चल्ने हो त, सधैँ तिमीहरूले चाहिँ 10-10 वर्ष 20-20 वर्ष विरोध गर्ने हो त होइन, यो कति दिन चल्छ भनेर चाहिँ मैले भने कि मधेसीको चाहिँ मन फाटेको हो र यो मन चाहिँ फाट्ने कुरालाई चाहिँ सजिलै चाहिँ सिल्नु चाहिँ सकिँदैन। यो तपाईँ कानुनी संशोधन जुन भनिरहेको छौँ हामी कि संशोधन गरेर यो संविधानलाई टिकाइदिन्छौँ भनेर, संशोधनले त केही हदसम्म चाहिँ मन केही हदसम्म प्रक्रियागत रूपमा चाहिँ यो संविधानको चाहिँ केही केही कुराहरूलाई चाहिँ के भन्छ त्यसलाई यो टिपेक्स लगाउने कामहरू चाहिँ होला, तर मन फाटेको कुरालाई चाहिँ सम्बोधन गर्नको लागि चाहिँ एउटा मात्र उपाय छ, जुन चाहिँ संसदमा सरकारले चाहिँ मधेसी समुदायसँग गरेको बर्बरता र दमनको चाहिँ माफी माग्न सक्नुपर्छ भन्ने हो। अब फेरि साथीले चाहिँ भन्छ कि होइन कहाँ माफी माग्छ यस्तो कुरामा भने, किन माफी माग्न सक्दैन? अस्ट्रेलियामा एबोर्जिनीसँग संसदले माफी मागेको छ, क्यानाडामा संसदमा माफी मागेको छ, जोसँग चाहिँ ऐतिहासिक रूपले विभेद भएको छ। म नेपाल सरकारलाई नेपालको दलितसँग माफी माग्नको लागि संसदमा किन रोकेको छ? किन रोकेको छ? मधेसी समुदायसँग बर्बरता गरेको छ भने नेपाल सरकारले माफी किन माग्न सक्दैन सरकारसँग, मधेसी समुदायसँग? एउटा उदाहरण हेरौँ न, अस्ति भर्खर एउटा सांसद I think doctor CK Rawat हुनुहुन्थ्यो, बलिदानी दिवसको दिन चाहिँ संसदमा चाहिँ सबैलाई चाहिँ बलिदानी दिवसको दिन 1 मिनट मौन धारण गरिदिनको लागि भनेपछि पनि त्यही दिन चाहिँ संसदमा अकर्मण्यता देखिन्छ, केही उठाएछन् तर धेरै बसेका छन्। भन्नुको मतलब हो कि तपाईँ मधेसी शहीदकै सम्मान गर्न सक्नुहुन्न भने मधेसीहरूले यो संविधानलाई चाहिँ तपाईँ जतिसुकै संशोधन गरिदिनुहोस्, जतिसुकै परिमार्जन गरिदिनुहोस्, भावनात्मक रूपले चाहिँ यसले चाहिँ यसलाई सम्बोधन चाहिँ गर्दैन भन्नेको हो। यो एउटा भावनात्मक सम्बोधन गर्नको लागि चाहिँ पहिलो शर्त भनेको नेपाल सरकारले संसदमा चाहिँ एउटा चाहिँ माफीनामा चाहिँ प्रस्ताव गर्नुपर्छ भन्नेको हो। र त्यो माफीनामा प्रस्ताव गर्दैमा चाहिँ सरकार चाहिँ नैतिक रूपले कमजोर हुने होइन कि नैतिक रूपले बलियो हुने हो। दलितसँग माफी माग्दैमा, मधेसीसँग माफी माग्दैमा, जनजातिसँग माफी माग्दैमा, मुस्लिम समुदायसँग माफी माग्दैमा बलियो नैतिक रूपले चाहिँ सरकार बलियो हुन्छ भन्ने चाहिँ मान्यताले चाहिँ भनेको। तर फेरि त्यति बेला चाहिँ वीर गोर्खालीको नेसनलिजम चाहिँ आइदिने रहेछ है, त्यो पनि अब अर्को पाटो हो, त्यो चाहिँ एउटा। अब चौथो कुरो चाहिँ के कालो दिन मनाउँदैमा, जस्तै म चाहिँ आजको दिनलाई चाहिँ कालो दिन भन्दैछु भने के कालो दिन मनाउँदैमा संविधानै खारेज गर्नुपर्छ भनेको हो त? त्यो पनि होइन। म कालो दिन मनाउँछु तर संविधानलाई यो खारेज हुनु हुँदैन पनि भन्छु र यो तर्कसङ्गत पनि हो, यसमा चाहिँ कुनै कन्ट्राडिक्सन होइन, कुनै किसिमको इलोजिकल कन्ट्राडिक्सन चाहिँ होइन यो। किनभने मेरो विचारमा चाहिँ यो संशोधनले चाहिँ स्वीकार्य त्यो यसलाई एक्सेप्टेबिलिटी चाहिँ यसको बढाउँछ, तर कालो दिन मनाउँदैमा चाहिँ संविधान खारेज गर्नुपर्छ भन्ने होइन। किनभने जुन अहिले भर्खर सुरेन्द्र सरले भन्नुभएको, अब इकोनोमिक्समा गेम थ्योरी गर्नुभयो भने बडा जटिल छ क्या यो संविधान। अब यस्तो पनि दिन आउन सक्छ, यो संविधानलाई बचाउनको लागि सबैभन्दा बढी अब मधेसीलाई लड्नुपर्ने हुन्छ। यो दिन पनि नआउला भन्न सकिँदैन, किनभने यदि संविधान खारेज भयो भने दुईटा पार्टी, माने एउटा मधेसी छ र एउटा राज्य छ, मधेसीलाई चाहिँ पाएको पनि गुम्छ कि भन्ने डर र राज्यसँग झगडा गर्न डर लाग्छ, राज्यलाई चाहिँ जति छोडेको छु त्योभन्दा पनि खारेज भयो भने मधेसीलाई दिनुपर्छ कि भन्ने डर। भन्नुको मतलब हो कि यो संविधान चाहिँ एकदम ब्यालेन्समा आउँदैछ, सबैलाई चाहिँ डर छ, सबैलाई चाहिँ आफूले गुमाउने कुराको डर छ, आफूले के पाउँछु भन्ने डर छैन। संविधान खारेज भएपछि हरेकले चाहिँ केही न केही गुमाउँछु भन्ने डर भएकोले पनि यो संविधान चाहिँ खारेज स्थायित्वमा चाहिँ बस्छ। तर स्थायित्वमा बस्छ भन्दैमा चाहिँ मधेसीको चाहिँ भावनात्मक रूपले चाहिँ यसको स्वीकार्यता एकदमै जरुरी छ र मलाई लाग्छ कि संसदबाट चाहिँ माफीनामाबाट चाहिँ कमसेकम यसको एक स्टेप प्रक्रिया चाहिँ सुरु गर्न सकिन्छ। यति भन्दै म 8 मिनट जति लिएँ, धन्यवाद।